आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग थोमस बोगटीजी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। अमेरिकामा भएको ममता काफ्लेजीको जुन हत्या प्रकरण भनिएको छ र उहाँको श्रीमानलाई चाहिँ अभियोगमा उहाँलाई चाहिँ थुनिएको अवस्था छ भने मुद्दा चलाएको छ अदालतमा। उहाँले चाहिँ सञ्चारकर्मीको हिसाबले पनि कसरी हेर्नु भइरहेछ भनेर आज हामी जान्ने कोसिस गर्नेछौँ। हजुर नमस्कार।
एकदम नमस्कार, धन्यवाद हजुरलाई।
हजुरले यो केसको विषयमा सामूहिक सञ्जालमा एकदमै भाइरल भइरहेछ। अहिले नेपाल चाहिँ दुईटा कुराले रोएको छ भनिन्छ है।
हजुर हजुर हजुर
एउटा चाहिँ यो चाहिँ हेर्ने कथाको एउटा चाहिँ प्रकाश तामाङको भिडियो हेरेर मान्छे रोइरहेछन् भने अर्को चाहिँ ममता चाहिँ यो काफ्लेको चाहिँ जुन घटना भएको छ उनको लास पत्ता लागेको छैन, त्यसले चाहिँ मान्छे रोएका छन्।
हजुर हजुर।
यो दुइटै घटनालाई तपाईँले कसरी हेरिरहनु छ?
अब मान्छे रोएको छ भन्ने चाहिँ थाहा छैन। त्यही बुवा आमाहरू रोएका होलान् र भिडियोमा भएका त्यही पात्रहरू चाहिँ रोएका होलान्। अरू चाहिँ अब समाजसँग रोएको चाहिँ देखिया छैन।
हजुर,
छन् त त्यो हेर्ने कताको त कोही देखिएन, त्यो पात्रहरू बाहेक अरू त रोएको देखिएन।
होइन नि, अब नेपालमा
कतिले आँसु आयो त भन्यो, त आँसु आएको र बगाएको त देखाएको छैन होइन।
अनि ममताको विषयमा
अब ममताको विषयमा पनि त्यस्तै हो। अब यहाँ रुवाएको छ भने चाहिँ हृदय रोएको हो कि साँच्चैकै तन मन र आँसु, आँखाबाट आँसु बग्या हो त्यो थाहा छैन। अब त्यस्तै खालको हराएर भेटिएको घटनाहरू धर्मशास्त्र लगायत युट्युबहरूले पनि कतिचोटि निकालिसक्यो। फर्स्ट टाइम चाहिँ मैले हेरेको चाहिँ होइन, यो हराएको मान्छे पत्ता लगाएको र आफ्नो आमाबाबालाई भेट्न आएको घटना चाहिँ पहिलोचोटि चाहिँ मैले हेरेको होइन, यो धेरैचोटि आइसक्यो।
प्रकाशको
अब ममता काफ्लेजीको घटना त अहिले नेपालीहरूको लागि सामान्य भइसक्यो। अब यो श्रीमानले श्रीमतीको हत्या गरिरहेकै हुन्छ अनि नेपालै भइरहेको छ।
नेपालमा पनि कति भएको छ?
अस्ति देख्नु भएन एकचोटि के भएछ भन्दाखेरि मजाले श्रीमती र श्रीमान बसिरहेको रहेछ, उता खोला पारीबाट एउटा मान्छेले हेरिरहेको रहेछ क्या।
हजुर,
अनि त्यो केटा मान्छेले के भनेर भन्दाखेरि यतापट्टि श्रीमतीसँग भएको मान्छे मलाई गाह्रो छ है गाह्रो छ है भनेर खुकुरी निकालेर रेटेर मारेछ श्रीमतीलाई।
कुन ठाउँमा?
अब कुन ठाउँमा हो, अब यो एकदमै तपाईँको चाहिँ त्यो बन्दुक हानेर मारेको भन्दा पनि अब मारेर चाहिँ शरीर गायब गरेको भन्दा पनि त्यो हत्या चाहिँ अलिक विभत्सै टाइपको थियो भनौँ न होइन। अब त्यसले त्यस्तो मोडहरू लिइरहेको छ, अहिले सामाजिक सञ्जाल तातिरहेको छ। तसर्थ अहिले हत्या अहिले एकदमै सामान्य भइसक्यो। अहिले यो स्त्री र पुरुषको बिचमा जुन एक प्रकारको तनावहरू हुन्छ विवाहपछि अथवा जुन शारीरिक सम्बन्धपछि अथवा जुन कमिटमेन्ट गर्न नसकेपछि एक प्रकारको चाहिँ त्यो तनावको अवस्था हुन्छ। र यसको लागि चाहिँ प्राय नेपालीहरूले के सोच्छन् भने मलाई चाहिँ श्रीमान म प्रति प्रतिबद्ध हुनुपर्छ भनेर सोच्छन्। अनि श्रीमानले पनि श्रीमती म प्रति प्रतिबद्ध हुनुपर्छ भनेर सोचिरहेका हुन्छन्। अब रामायणकै घटना हेर्नु न, त्यो सीतालाई चाहिँ परीक्षण गरेको थियो नि त, अग्नि परीक्षा। त्यो रावणसँग चाहिँ यसले चाहिँ अनैतिक सम्बन्ध गाँसे कि क्या हो भनेर चाहिँ रामले चाहिँ आफ्नै श्रीमतीको अग्नि परीक्षा लिएको कुरा तपाईँ र मलाई थाहा हुन्छ। अब रेप भइदिया भए त्यो सायद के भन्ने, त्यसले त्यो कथाले कहाँ लान्थ्यो त, त्यो मोडले हामीलाई कहाँ लान्थ्यो त भन्ने कुरा हो। अब यता ममता काफ्लेजीको केसमा के भयो भने उहाँ पहिला नै प्रलोभनमा पर्नु भएको हो। अमेरिकामा भएको एउटा नौजवान मानिससँग, आफूभन्दा 10 वर्ष चाहिँ उमेरमा पाएको भएको व्यक्तिसँग चाहिँ गएर उनी फेसबुकबाट लभ परिछन्। अब पुरुषलाई के चाहेको हुन्छ, राम्रो शरीर भएको स्त्री चाहेको हुन्छ, कन्या केटी चाहेको हुन्छ, राम्रो पढ्ने चाहेको हुन्छ, उसलाई शारीरिक सम्बन्ध गाँस्नु छ, उसँग पैसा जति भए पनि छ। र उसले अमेरिकामा झिकायो, बिहे गर्यो। आखिरमा 2-3 वर्षमा हेर्नु एउटा बच्चा जन्मिसकेपछि पनि समस्या भइरह्यो, केटोले अनेक सम्बन्ध गाँसिरह्यो। आफ्नो आमा बाउलाई कम्प्लेन गर्दाखेरि पनि आमा बाउले सुन्न चाहेनन्। सुन्न नचाहेको खण्डमा चाहिँ पहिला बुझाउँदाखेरि पनि बुझ्न प्रयास नगरेको हो घटना भन्ने घटना पनि आएको छ। अब यसमा चाहिँ त्यो स्त्रीको गल्ती हो कि अथवा पुरुषको गल्ती हो त
होइन, उहाँको चाहिँ त्यो ममता काफ्लेले आफ्नो बुवा आमालाई पनि कति कुरा भनेकी रहेछन्।
भन्ने प्रश्न पनि छ क्या यहाँ।
बुवा आमाले चाहिँ बस्नु, डिभोर्स किन गर्नु भनेर चाहिँ भन्ने
फेरि विवाह गर्नुभन्दा अगाडि त फेरि त किन त्योसँग बिहे गर्छस् त पनि भनेको थियो अरे नि त, त्यो कुरा त्यो त पनि आएको छ नि त।
सम्झाएको थियो, नगर भनेर चाहिँ, हो नगर्नु भनेर चाहिँ फकायो भन्ने कुरा आयो।
अनि यस्तो हुन्छ नि त, तपाईँको चाहिँ के हुन्छ, पहिला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला आमा बाउले धेरै सम्झाउँछन्, राम्रो बाटो देखाउँछन्।
नजाउँ
राम्रो बाटो देखाउँदाखेरि पनि मानेन भने त्यो बाटो तिनीहरू लाग्छन् छोराछोरीहरू। लागिसकेपछि फेरि मलाई भएन यो भएन भने फेरि बाबुआमालाई फेरि टन्टा, त्यत्रो अमेरिकासम्म पुगेको मान्छे फेरि नेपाल आउँछु भन्छ, छोराछोरी लिएर आउँछु भन्छ, फेरि त्यो केटो फेरि लिन आउला फेरि होइन।
त्यसै कारणले गर्दाखेरि यसमा तपाईँको चाहिँ यो अब एउटा पर्टिकुलर उमेर गइसकेपछि चाहिँ एउटा स्त्री र एउटा पुरुषले चाहिँ आफू जिम्मेवारी हुन सिक्नुपर्छ। अब यस्तो घटनाहरू सायद अमेरिकामा नि
अमेरिकामा त्यो जो चाहिँ नेपाली कम्युनिटीहरूले उहाँहरूलाई जो ब्याकअप दिइरहेछन्, साथ दिइरहेछन्, उहाँको चाहिँ एकजनाको भिडियो के आएछ भने चाहिँ नो के अरे डिभोर्स चाहिँ नभन्नु, के अरे नभन्नु भन्नु, बरु हत्या गर्नु भन्दा त डिभोर्स गर्नु राम्रो भनेर चाहिँ उनीहरू चाहिँ त्यो प्रकारले नारा लगाएको त्यहाँ चाहिँ एक प्रकारले चाहिँ अरू कम्युनिटीलाई पनि त्यो इङ्ग्लिसमै उनीहरूले चाहिँ त्यो भाषण गरेको वा जनचेतना जगाएको पनि देखियो त्यहाँ। भनेको यो चाहिँ यो डिभोर्स नदिएको कारणले पनि यो अप्रिय घटना घट्यो भन्ने चाहिँ उहाँहरूको त्यो भाषणबाट चाहिँ बुझ्न सकिन्छ।
अब यसमा चाहिँ के देखिन्छ भने सायद केटोले डिभोर्स चाहिरहेको थियो। अब केटी मान्छेको अब केही सहारा छैन, अब केटै केटो भनेर चाहिँ नेपालदेखि अमेरिका पुगेकी केटी हुन् होइन।
नर्स हो नि, नर्स त राम्रै कमाउँछ नि।
नर्सिङ पेसा भएर के गर्यो, नेपालको क्वालिफिकेसनले उता के गर्छ र ऊभन्दा एकाएक
उहीँ उनी चाहिँ काम गर्दैछन्, हस्पिटलमै काम गर्दैछन्, राम्रै छ।
र काम गरेकी भए पनि त अनि के भएको भन्दाखेरि चाहिँ अब यिनीहरूको बिचमा त्यही अब खटपट अब त के हुन्छ भने परिवारमा चाहिँ लेडिजहरूको अलिकति के हुन्छ भन्दाखेरि चाहिँ बढी टेलिफिल्म हेर्ने, टेलिफिल्मको ठुलो प्रभाव हुन्छ। त्यसपछि श्रीमानहरूमाथि बढी शङ्का उपशङ्का गरिरहने,
होइन, उहाँको सम्बन्ध छ भनेर कतिले भनिरहेको छ नि त, भिडियो पनि आएको छ।
अनि बिहे गरिसके स्त्रीहरू चाहिँ
जो चाहिँ श्रीमानले चाहिँ को चाहिँ सम्बन्ध चाहिँ अरूसँग केटीहरूसँग रहेको कारणले यो चाहिँ उनीहरूको वैवाहिक सम्बन्धमा चाहिँ दरार आएको, समस्या आएको भनेर चाहिँ आइरहेछ।
होइन केटा मान्छेले त त्यो गरिहाल्छ। त्यो त हिन्दूहरूको त उहाँ पनि प्रणामीको ऊ हुन् होइन, बुवा आमा। अब बुवा आमाले त्यसलाई सामान्य रूपमा लिन सक्नुपर्ने। अब उहाँ आएकै अब भगवान्हरू चाहिँ कति हो स्त्रीहरू छन् नाचिरहेको गाइरहेको, कति स्त्रीसँग उनीहरू सुते होइन। त्यसपछि अब त्यस्ता खालका ईश्वरका भक्त हुँदाहुँदै आफ्नो छोरी चाहिँ आफ्नो ज्वाइँ चाहिँ अथवा आफ्नो श्रीमान चाहिँ एकदम पवित्र रहेको हुनुपर्छ भन्ने सोच विचार रहने, अनि आफ्नो श्रीमती एकदम पवित्र हुनुपर्छ भनेर सोचिरहनेहरूको यो चाहिँ बुझ्न सकिएन।
ल ठिक छ, सम्बन्ध उहाँको अनैतिक भए पनि मार्नु पऱ्यो किन? मार्नु त हुन्न थियो नि सर,
यसमा मार्नु हुने थिएन, त्यो मार्नु हुने थिएन।
मार्नु हुन्न थियो नि त। ठिक छ, उनले अनैतिक सम्बन्ध गर्नु 10 करोड गर्नु, तर मान्छेलाई नै मानव त
तर के हुन्छ भने तपाईँको होइन, तर रिस के हुन्छ भने तपाईँको आज त्यो रिस तपाईँले मार्नु भएन भने अथवा त्यो रिसलाई तपाईँले आजै तपाईँले ठमठम्याउन सक्नु भएन, त्यसलाई थम्याउन सक्नु भएन भने त्यो रिस भोलिसम्म राख्नुभयो भने त्यो इख हुन्छ र इखमा तपाईँले अझै अर्को रिस थप्नुहुन्छ, त्यो बढ्दै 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 गइसकेपछि अचानक के हुन्छ त्यो बग्छ।
त्यो हत्यामा पुग्छ।
जस्तो उदाहरणको लागि तपाईँले चाहिँ अब चर्किरहेको भाँडोमा तपाईँले पानी हालेको हाले हालेको हाले गर्नुभयो भने एक दिन त्यो फुट्छ, एक दिन त्यो फुटेर चाहिँ भलै आउने चान्स हुन्छ होइन।
आगोले एकदमै
पर्खालमा पनि कतै चर्केको छ र तपाईँलाई त्यत्तिकै राखिरहनु भयो भने आज पनि छालले हान्छ, भोलि पनि छालले हाल्छ, पर्सि पनि छालले हान्छ। अनि गर्दा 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 त्यो चर्केको कुरो ठुलो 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 हुँदै जान्छ र सहन नसकेपछि त्यसले भ्वाट्ट बगाइदिन्छ, त्यसले कतिलाई मार्छ थाहा हुँदैन। अब यहाँ पनि त्यही भएको। अब त्यो केटो
बिस्तारै बिस्तारै उहाँहरूको त्यो सम्बन्धमा दरार आउँदै गयो, आउँदै गयो, आउँदै गयो।
दरार आउँदै गयो।
उनीहरूको त्यो बिचमा झगडा पनि भयो, उनी चाहिँ आफै डिप्रेसनमा पनि परिन् होइन।
हो
अब त्यस बेलामा उनले बरु छुटेर चाहिँ आफ्नो जीवन अलग गरेको भए यो हत्यासम्म जाँदैन थियो होइन।
हजुर,
यो चाहिँ अब उनीहरूसँगै पनि बसे तर सम्बन्ध पनि के के भइरह्यो, त्यस कारण चाहिँ यो चाहिँ एउटा हत्यामा घटना भयो
यसको समाधान अरू पनि हुन सक्थ्यो। जस्तो नेपालमै आउन पर्छ भन्ने थिएन त्यो बहिनीलाई, त्यो अमेरिकामै कुनै एउटा ठाउँमा होइन डिभोर्स यस्तो सम्बन्धमा के हुन कतिचोटि कस्तो पनि भएको छ भन्दाखेरि अब त्यस्तो सम्बन्ध हुँदाखेरि चाहिँ अब केटा अथवा केटी कसैसँग अनैतिक सम्बन्ध छ अथवा दुई श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो नभएको अवस्थामा चाहिँ एउटा एक प्रकारको दूरी पनि कायम गर्नुपर्छ।
होइन। डिभोर्स भएपछि त्यहाँ त कुनै ठाउँमा गएपछि भइहाल्थ्यो नि। फेरि यो अमेरिकामा
त्यो डिभोर्स चाहिँ हुनुपर्छ भन्ने छैन नि त। तपाईँले डिभोर्स केही समयसम्म कायम गर्नुपर्छ ताकि अब समस्या कसरी समाधान गर्ने त त्यतातिर तर्फ लाग्नु पर्यो क्या। अब उहाँहरूको समयमा चाहिँ के देख्यो भने त्यो बहिनीले पनि समस्या उत्पन्न गराउने प्रयास गरिरहे, उसले पनि निरन्तर त्यो समस्या उत्पन्न प्रयास गर्न प्रयास गरिरहे। त गर्दा गर्दा के भने समाधानको बाटो उनीहरूले खालि डिभोर्स मात्रै देखे। फेरि डिभोर्स
होइन, फेरि अब छोरी भएको कारणले पनि उनीहरूले चाहिँ अब यो चाहिँ हामीले गर्नुहुन्न भन्ने कुरो आयो नि त। छोरी नभएको भए चाहिँ अलि इजी हुन्थ्यो होला होइन। अब छोरी, सानो छोरी, बाउको पनि माया चाहिन्छ, आमाको पनि माया चाहिन्छ।
अब तपाईँले त्यो भनेको सही हो, तर अब के गर्ने, अहिले जमाना बदलिसक्यो होइन। ऊ अहिले चाहिँ भनौँ न त्यो दिदी जीवित भएको भए राम्रो हुन्थ्यो नि त। डिभोर्स भएर जीवित भएर चाहिँ त्यो छोरी त जे होस् एटलिस्ट छोरी खुसी नै हुन्थ्यो नि त। अब आमा मरिसकेपछि त त्यही नै बाउले हत्या गरेको, त्यसले के भयो भन्दा झन् ठुलो चाहिँ तपाईँको चाहिँ छोरीमाथि झन् ठुलो आघात हुने काम भयो, ट्राउमा हुने काम भयो। पछिको दिनमा तपाईँको छोरीले अब कहिले पनि अब पुरुषलाई मन नपराउने अवस्था आइसक्यो।
मेरो आमा मार्छन्
मेरो बाउलाई त मेरो आमा जस्तो व्यक्तिलाई मार्यो भने अथवा मेरो बुवा त अरूसँग आइमाईहरूसँग सुतेर मेरो आमालाई उल्टो मार्यो भने अथवा मेरो आमा चाहिँ जहिले पनि बुवासँग चाहिँ न्यु खोज्यो भन्ने प्रकारको कुरा उसले चाहिँ त्यो थाहा पाएको कारणले गर्दाखेरि
आफ्नै श्रीमतीलाई त्यो बुझ्ने गएपछि त्यो भन्ने सम्भावना छ।
उसले त्यो समाचार हेरिहाल्छ नि कुनै दिन। त्यत्रो युट्युबहरू छ, त्यत्रो समाचारहरू पब्लिस भएको छ। अबको 2-3 वर्षमा ती नानी त पढ्न सक्ने क्षमता भएकै हुन्छन्, उसको छिमेकीले नै बताइदिन्छन् आमालाई के भएको कसो भएको। त्यो कुरा सुनिसकेपछि त उसलाई एक प्रकारको पुरुषहरूप्रति पनि घृणा उत्पन्न भएर आउन सक्छ। के थाहा अब आमालाई मारेको रिसले गर्दाखेरि उसले चाहिँ कुनै दिन अरू कुनै पुरुष पनि उसले हत्या गर्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि अब बरु तपाईँले भने जस्तै हत्या गर्नुको साटो डिभोर्स भएको राम्रो हुन्थ्यो। अब एटलिस्ट समस्या समाधान गर्नको लागि केही समयसम्म चाहिँ उहाँहरू अलिकति दूरी कायम गरेर चाहिँ बसेको भए पनि राम्रो हुन्थ्यो र डिभोर्स गर्ने कि नगर्ने भनेर अझै निर्णय लिने त्यो समय चाहिँ अझै लिएको भए धेरै राम्रो हुन्थ्यो। यो केसमा चाहिँ के हुन्थ्यो भने डिभोर्सै लिएको उत्तम रहेछ भन्ने कुरा पनि थियो। अब तपाईँको केही धार्मिक अवस्था पनि म तपाईँलाई बताउन चाहन्छु। केनियामा एकदमै राम्रो एउटा धार्मिक प्रचारिका, एकदमै ईश्वरको चाहिँ उपासना गर्ने व्यक्ति हुनुहुन्थ्यो, संसारभरि उहाँ प्रख्यात हुनुहुन्थ्यो। तर श्रीमानसँग उहाँको खटपट थियो। अनि अब उहाँको लिडरहरूले पनि के भन्ने भन्दा होइन, तिमी श्रीमानको अधीनमा बस्नुपर्छ, श्रीमानले भनेको कुरा मान्नुपर्छ, सहेर बस्नु भन्दा भन्दै अन्त्यमा सहन नसकेर त्यो दिदीले चाहिँ गएर आत्महत्या गरेको घटना पनि छ है।
के
त्यस कारणले गर्दाखेरि यो विभिन्न धर्ममा लागेका व्यक्तिहरू हुन्छन्, जो आमा बुवाहरू, कोही त कट्टर कृष्ण प्रणामी हुन्छन्, कोही कट्टर क्रिस्चियन हुन्छन्, कोही कट्टर बुद्धिस्ट हुन्छन्। खालि धर्मशास्त्रबाट उनीहरू बोल्न चाहन्छन्, धर्मशास्त्रबाटै उनीहरू उपाय ल्याउन चाहन्छन्। तर धर्मशास्त्रले हामीलाई तलाकको बारे पनि सिकाउँछ, धर्मशास्त्रले हामीलाई डिभोर्सको बारे पनि सिकाउँछ, सम्बन्ध विच्छेदको बारे पनि सिकाउँछ। कति बेला भन्दाखेरि चाहिँ
होइन, सनातनीमा त कति गुरुहरूले त यो हाम्रो चाहिँ सनातनीमा त डिभोर्स भन्ने कुरै हुन्न भनिरहेछ नि त। फेरि
त्यो त त्यही कुरालाई फेरि अर्को एउटा दिदीले पनि त खण्डन गरिन् नि त,
के गर्नुभयो उहाँले फेरि
गरिरहेको छ नि त खण्डन होइन। अब किन धर्मशास्त्रमा कतिचोटि चाहिँ त्यस्तो खालको घटनाहरू घटेको छ होइन।
गर्नुपर्छ भनेर?
सती किन गइन् त, त्यो ईश्वरको पत्नी सती किन गइन् त होइन भनेपछि त्यो डिभोर्स भन्दा पनि त्यो डरलाग्दो देखियो त्यहाँ त। स्त्रीहरूलाई चाहिँ लगातार यो चाहिँ त्यो चाहिँ पितृसत्तात्मक सोचले डोर्याएको स्त्री रहेछन् क्या, जसले त्यो कुरा बताइन्। तर वास्तवमा चाहिँ पूर्वजहरूदेखि नै, परापूर्वकालदेखि नै, वेदको समयदेखि नै स्त्रीहरूमाथि निरन्तर दमन भएको चाहिँ तपाईँ र मैले देख्न सक्छौँ होइन। उनीहरू घरमै बसिरहन पर्ने, अन्त पुरुषहरूको मात्र कुरा सुन्न पर्ने, अनि त्यहाँपछि तपाईँको चाहिँ कहिले सती जान पर्ने, कहिले चाहिँ अग्नि परीक्षामा सामेल हुन पर्ने, पुरुष वनवासमा गयो भने ऊ पनि वनवासमा जान पर्ने, यी विभिन्न घटनाहरू घटिरहेको तपाईँ र हामीलाई थाहा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब डिभोर्स पनि एक प्रकारको सम्बन्धलाई अथवा तपाईँको जीवनलाई चाहिँ जोगाइराख्न सक्ने एउटा माध्यम हो होइन। यदि त्यहाँ चाहिँ सम्भावना छैन, अब त्यो दुईजनाको चाहिँ मेलमाप हुन सम्भावना छैन, यसले चाहिँ अब समाधान कुनै पनि बाटो देखेन भने त डिभोर्समा जानै पर्ने हुन्छ होइन। ती एउटा श्रीमान श्रीमती मध्ये जसले त्यो डिभोर्स चाहेको हुन्छ, अब उसलाई म डिभोर्स दिन चाहदिनँ भनेर मात्र हुँदैन, कि त मिल्न सक्नु पर्यो। अब मिल्न चाहिँ नमिल्ने अनि खालि डिभोर्स नदिएर त भएन, डिभोर्स नदिने भए मिल्न सक्नु पर्यो। अब कि त उसको बानी यदि अरू स्त्रीहरूसँग अनैतिक सम्बन्ध गाँस्नु छ भने निरन्तर अनैतिक सम्बन्ध गाँस्न दिनु पर्यो यदि तपाईँलाई डिभोर्स दिन चाहनुहुन्न भने होइन। तर उसले त्यो किन गरिरहेको छ भन्दाखेरि उसलाई डिभोर्स चाहिएको छ फेरि। त्यस कारणले गर्दाखेरि अब यसमा के छ भन्दाखेरि चाहिँ एउटा पुरुषबाट चाहिँ एउटा स्त्रीले एकदमै त्यो कमिटमेन्ट खोजी गर्नु पनि यो आधुनिक युगमा अलिकति अनौठो पनि छ। अहिले डिस्को जताततै छ, रेड लाइट एरिया जताततै छ। अहिले चाहिँ तपाईँलाई चाहिँ स्त्रीहरू नै तपाईँसँग चाहिँ सुत्न आउँछन् यदि तपाईँको गाडी छ, बङ्गला छ भने। अहिले त एकदमै सजिलो भएको छ वातावरण अहिले यो अनैतिक सम्बन्ध गाँस्नको लागि। त्यस कारणले गर्दाखेरि अब तपाईँले पुरुषलाई बच्चा जन्माइसकेपछि चाहिँ अब च्यालेन्ज हुन्छ क्या स्त्रीहरूको लागि, तपाईँले कसरी अब पुरुषलाई तपाईँप्रति प्रतिबद्ध गराउने होइन। बच्चा जन्मेपछि त अब हजुरहरूको चाहिँ हर्मोनहरू चेन्ज हुन्छ, हजुरहरू खालि घरमा बस्ने, फुलिएर बस्ने, मोटाएर बस्ने हुन्छ।
अब बुढो चाहिँ काम गरेर आएको हुन्छ, अनि फेरि यता आएर तपाईँको कचकच सुन्नुपर्ने हुन्छ उसलाई। अनि त्यहाँपछि अब त्यो एक प्रकारको सुन्दरता पनि अब हट्दै गएको कारणले पनि त्यहाँ केही हुनसक्छ। फेरि उहाँको कुरा चाहिँ के भन्दाखेरि उहाँ त्यो भट्टजी र उहाँ ममताजीको केस चाहिँ के छ भन्दाखेरि भट्टजी त पहिले तपाईँको रइस खानदानबाट हुनुहुँदो रहेछ, यहाँ पनि मोज मस्ती गर्ने विभिन्न बिजनेसहरू गरिरहेको व्यक्ति रहेछ, मेडिकल बिजनेस गरेर उता अमेरिका गएर त्यहाँ पनि यिनी त मोज मस्तीमा बसेका व्यक्ति रहेछन्।
मेडिकल बिजनेस गर्नु।
अनि यिनलाई त्यो ममता जस्तो व्यक्तिलाई त शिकार बनाउन केही समय नै लागेन, यसो फेसबुक गरेर च्याट गर्यो, ममता आफै शिकार बन्न तयार भइन्। अब मलाई यसले शिकार बनाउँदैछ भन्ने थाहा हुँदा हुँदै पनि त्यो शिकार हुन तयार भइन्, बाबुआमाले भनेको कुरा पनि मानिनन्। त्यस कारणले गर्दाखेरि अब हत्यालाई एकदमै विभत्स ठुलो आरोप देखिए तापनि अब यसको जरो कहाँ छ त भन्दाखेरि चाहिँ प्रलोभनमा छ। यसको जरो चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ म अमेरिका जान पाए पनि हुन्थ्यो, म नेपालमा किन बस्ने भन्ने कुरा पनि छ नि त। यहाँ त छ कि छैन लु भन्नु न, त्यहाँ पनि त छ नि त। त अमेरिकामा भएको केटो जो चाहिँ रइस खानदानबाट छ, जो चाहिँ त्यहाँको युएस आर्मीमा उसले जागिर खाइरहेको छ, त्यो IT सेक्टरमा उहाँले चाहिँ जागिर गरिरहनु भएको छ। अमेरिकामा त यस्तो सेक्सहरू ओपन पनि भइरहेको हुन्छ कतिचोटि होइन, क्लब्सहरू हुन्छन्, नाइट बारहरू हुन्छन्। त्यति मात्र होइन, त्यहाँ त ल अनैतिक सम्बन्ध त एउटा पुरुषले अर्को पुरुषसँग गरिरहेको हुन्छ, एउटा स्त्रीले अर्को स्त्रीसँग गरिरहेको हुन्छ। यहाँसम्म कि अहिले चाहिँ रोबोटहरूसँग, कुकुरहरूसँग समेत यहाँ देश विदेशमा अहिले चाहिँ अनैतिक सम्बन्धहरू भइरहेको अवस्थामा अब अहिले उहाँ अमेरिका जान चाहनुभयो, अमेरिका जाने वातावरण तयार भयो, बिहे भयो, बच्चा जन्मियो, अहिले आएर फेरि आमा बाबुलाई मलाई यस्तो यस्तो भयो भन्दाखेरि अब त्यो पच्दैन आमा बाबुलाई पनि होइन। त्यस्तो हो
आमा बाबुले त आफ्नो छोरी गुमाइन्। अब यस्तो हुन्छ भने त उनले किन बिहे गर्थ्यो र, किन त अमेरिका मुख हुन्थ्यो र?
गुवा।
त्यो त थाहा थिएन नि त। यो त अब घटना घट्यो। अब यस्तोबाट योबाट चाहिँ के चाहिँ हाम्रो नेपाली समुदायले वा नेपाली भाषिक वा अरूले चाहिँ सिक्नुपर्ने हो?
यस्तो कुरामा के हुन्छ भन्दाखेरि कन्फ्लिक्टिङ कुराहरू आउँदाखेरि यदि त्यहाँ मेलमिलाप हुन सकेन भने अब दूरी चाहिँ कायम गर्न आवश्यक हुन्छ। त्यो डिभोर्सले पनि दूरी कायम गर्न सहयोग गर्छ, नम्बर एक। अर्को चाहिँ त्यो बहिनीले चाहिँ सकेसम्म नेपाल आउन प्रयास गरेकी थिइन्, त्यो चाहिँ असफल भइन्, किनभने बुवा आमाले नै बुवा
यो तिजमा आउने कुरो रहेछ, तिजमा आएर चाहिँ होइन, अनि आमाले पनि सम्पूर्ण तिजमा चाहिने आफ्नो छोरीलाई चाहिँ मल मसलादेखि लिएर विभिन्न खानेकुरादेखि लिएर तयार पारिरहेको देखिन्छ होइन। यही महिना सायद त आउनुपर्ने थियो उनी होइन। उनले त अब सायद अब यो भेद सम्पूर्ण मेरो भेद बाबुआमालाई खोलिदिन्छ अनि मेरो चाहिँ ऊ हुन्छ भन्ने पनि भयो कि के हो। तर सबैभन्दा महत्त्वपूर्ण के भने उनीलाई ल ठिक छ, उनले चाहिँ अब धेरैले हत्या गरे भन्छन् होइन, अहिलेसम्म चाहिँ प्रुफ भएको देखिन्न। ल हत्या गरेर त्यो चाहिँ लास उनको चाहिँ कहाँ गयो भन्ने कुरो चाहिँ एकदमै उ भयो। नेपालमा भए त अब डाँडामा फाल्ने खोलामा फाल्ने देखिन्थ्यो, तर त्यहाँ चाहिँ अमेरिकामा चाहिँ त्यस्तो नहुने रहेछ। अमेरिका फेरि के छ, वार्षिक रूपमा 5 लाखभन्दा बढी मान्छे यस्तो मिसिङ हुने रहेछ, त्यसमध्ये पनि कतिको त लासै नभेटिने रहेछ।
त्यही त, अब त्यो त मेडिकल एक्सपर्ट पनि हो नि त त्यो केटो त, जुन उहाँलाई मारेको थियो नेपालमा, उसले मेडिकल बिजनेस गरेर आएको होइन।
हजुर,
त्यहाँपछि अब हुन त उसको अब त्यो श्रीमती जो चाहिँ अब इन्डियामा गएर आफ्नो नर्सिङ स्टडी चाहिँ त्यत्रो टप गरेको केटीको बुद्धि है, यो चाहिँ एकदम अलिकति एकदमै अचम्म देखियो क्या।
होइन मायामा त अब त्यो बुद्धि सुद्धि भन्ने कुरै आउँदैन
होइन त माया हो कि त्यो अमेरिका जाने रणनीति हो हामीलाई थाहा छैन। किनभने तपाईँ कुनै कुनै एउटा म्यान पावर एजेन्सीमा जानुभयो अथवा तपाईँ कुनै देश विदेशमा जान चाहने अथवा पुर्याइदिने मान्छेहरूकोमा बस्नुभयो भने त्यहाँ विभिन्न प्रकारको कुराहरू सुनिन्छ।
होइन। अब अमेरिकामा त नेपाल होइन, फेरि
त्यहाँ डुप्लिकेट म्यारेज सर्टिफिकेट शुद्ध बनाएर अमेरिका गएको घटनाहरू छन्।
अमेरिकामा त जान त नेपालीहरूको ठुलो लहर छ नि। तपाईँको अहिले भर्खरै तपाईँको चाहिँ ब्राजिलमा एयरपोर्टमा चाहिँ कैयौँ नेपालीहरू त्यहाँ अहिले ट्रान्जिटमा रोकिदिएको छ होइन।
त्यही त।
एकदम मोह छ नि नेपालीहरूलाई त। वास्तवमा भन्यो भने अमेरिका भन्छन् क्रिस्चियन देश भन्छन्, खैरीको देश भन्छन्, गाई खाने देशमा जान चाहिँ नेपालीलाई चाहिँ ऊ भइरहेछ।
अब अहिले कतिजना त्यहाँ गएर सुगर ड्याडीहरू बनाएर हैरान छ नेपाली केटीहरूले। अमेरिकामा जाने, अस्ट्रेलियामा जाने, सुगर ड्याडीहरू बनाउने होइन, आफूभन्दा 30-40 वर्षको उमेरको बुढा बुढाहरूसँग चाहिँ अनैतिक सम्बन्ध गाँस्ने, यस्तो घटनाहरू घिनलाग्दो घटनाहरू छ क्या। यो देश विदेश यो अमेरिका जानको लागि यति लालायित छ नेपालीहरू, उनीहरू जुन पनि हद पार गर्न सक्छन् के। अहिले जुन तपाईँको अर्को एउटा मुना के पाण्डे के भन्ने पनि हुनुहुन्थ्यो, उनलाई मार्ने व्यक्ति पनि कति वृद्ध रहेछन् नि त।
उनलाई त 3 गोली हानेछ त टक्कै, लगभग 50-60 वर्षको थियो।
यहाँ नेपालको हाई क्लासको लेडिजहरू, राम्रो परिवारको केटीहरू त्यहाँ गएर के भएको त त्यो?
होइन, बरु उनलाई चाहिँ
आफ्नो हैसियतै भुलेर आफू कहाँबाट आएको हुँ, मेरो इज्जत के छ भन्ने कुरा समेतमा भुलेर चाहिँ एउटा पैसाको लागि जे पनि गरेर चाहिँ हिँडिरहेका छन् होइन। अहिले बङ्गालीहरूसँग सम्बन्ध गाँसिरहेको घटनाहरू पनि आइरहेको छ त खाडी मुलुकमा होइन। खाडी मुलुकमा पनि त त्यत्रो नचाहिने नचाहिने अनैतिक सम्बन्धहरू भइरहेको छ। अझ त्यहाँ चाहिँ नेपालीहरूलाई उल्टो गाली गरेको पनि पाइएको छ। नेपालीहरूले हामीलाई,
किन नेपालीहरू यसरी चाहिँ किन चाहिँ अनैतिक सम्बन्धतिर हुन्छन्?
नेपाली पुरुषहरूलाई हामीले केही पनि गर्न सकेन, बरु इन्डियनहरूले हामीलाई केही गरिदिएका छन्, खाडी मुलुकहरूले हामीलाई केही गरिदिएका छन्, सबै कुरा मिलाइदिएका छन्, यहाँका विदेशीहरूले हामीलाई मिलाइदिएका छन्, त्यसै कारणले हामी चाहिँ विदेशीहरूसँग जान्छौँ भन्ने प्रकारको मन्तव्य समेत पनि आएको छ त मिडियामा। भन्न खोजेको यहाँ अब हत्या भएपछि त त्यो त टोटली त लिगली पनि, आत्मिकी तरिकाले पनि, अब नैतिक तरिकाले पनि ठुलो गल्ती नै देखियो।
सबै त्यस्तो पनि हुन्न नि फेरि।
तर यसको जरो कहाँ छ भनेर हामीले बुझ्नुपर्छ। यसको जरो भनेको अमेरिका जानको लागि एउटा जुन मोह छ, त्यो मोहबाट सुरु भयो, अरू केही पनि होइन।
नेपालमा अब प्रायः चाहिँ युवा युवती बस्न चाहँदैनन् होइन, कि खाडीमुख जाने कि त अमेरिका अस्ट्रेलिया चाहिँ जाने चाहिँ मोह छ।
हो,
यो देशले त्यो
यहाँ तपाईँको के छ भने मैले 3-4 जना मान्छे, केटा मान्छेहरू चिनेको छु, अनुहार न दनुहारको आइमाईहरूसँग बिहे गरेर गयो अमेरिका। गत वर्ष एउटा केटोले आफूभन्दा लगभग 10 वर्षको केटी आइमाईसँग बिहे गर्यो होइन।
उनको लक्ष्य बिहे भन्दा पनि त्यो अमेरिका छिर्नको लागि।
त्यो अमेरिका जानको लागि हो, अमेरिका जानको लागि हो। अनि त्यहाँपछि अब के अरे केटी मान्छे पनि त्यस्तै छन्, आफूभन्दा 10 एकदमै वृद्ध वृद्धहरूसँग जान तयार छन्। त्यो सबै भनेको अमेरिकामा गइसकेपछि मेरो जीवन सेटल हुन्छ, मलाई राम्रो हुन्छ भन्ने हो। तर त्यति बेलासम्म राम्रो हुन्छ, तर त्यति बेलासम्म राम्रो हुन्छ जब तपाईँ घमण्डी हुनुहुन्न, जब तपाईँले आफ्नो हैसियत भुल्नुहुन्न, त्यति बेलासम्म मात्रै तपाईँको त्यहाँ राम्रो ब्राइट फ्युचर हुन्छ।
नेपालमा भविष्य किन देख्न सकेन होला त?
अब त्यहाँ जुन त सुगर ड्याडी हुनुहुन्छ, त्यही सुगर ड्याडीसँग चाहिँ उनीहरू न्यु खोज्न थाल्यो भने त सुगर ड्याडी उसलाई बाँकी छोड्दैन। जुन केटोले उसलाई चाहिँ यहाँबाट बिहे गरेर लगेको छ, त्यही बिहे गर्ने केटोलाई मन चाहेको कुरा गरिँदैन भने त उसले उसलाई बाँकी छोड्ने कुरा भएन नि त। यहाँ सबै कुरा चाहिँ खालि त्यो पैसाको कुरा हुन्छ नि, यो पैसाको कुरा मिक्स गरेर चाहिँ प्रेम गर्नको लागि हो, विवाह गर्नको लागि हो, रोमान्स गर्नको लागि हो भनिरहेको हुन्छन्।
योभन्दा अगाडि त ओहायो प्रान्तमा त एउटा चाहिँ नेपाली केटाले आफ्नै श्रीमतीले घाँटी न्याकेर मार्यो।
त्यो भइरहेको हुन्छ। अब त्यस्तो त्यस्तो घटनाहरू भइरहेको हुन्छ। अब
नेपालमै तपाईँको चाहिँ आफ्नै श्रीमतीको टाउको काटेर चाहिँ टाउको बोकेर चाहिँ चाहिँ उसमै चौकीसम्म पुगेको देखिन्छ।
त्यहाँ जेलमा गएको छ त त्यो अब तनाव अघि त्यो भने त अघि एउटा घटना भने त त्यो मान्छेले चाहिँ मार्नुभन्दा अगाडि के भनेर भन्दाखेरि मलाई एकदम तनाव छ है हजुर, मलाई एकदम तनाव छ है हजुर भनेर चाहिँ च्वाट्ट मार हानेर आफ्नो श्रीमतीलाई होइन, खाइरहेको थियो अरे खाना, अनि उताबाट मान्छेले हेरिरहेको छ अरे, फेरि
त्यो काटेकै देख्यो बिचरा।
काटेकै देख्यो उसले, खुकुरी झिकेर झ्याम्म मार हानेकै देख्यो। भनेपछि उसले किन मलाई तनाव छ भन्यो त? त्यो रिस त त्यत्तिकै त आउँदैन नि त, रिस त्यत्तिकै आउँदैन
यहीँ तपाईँको नेपालमै तपाईँको या त रानीवन वनमा चाहिँ आफ्नै छिमेकी मन परायो, केटीले मन परायो, उनलाई मारेर चाहिँ गाडेर त्यहीँ आफ्नै जङ्गलमा गाडेको देखियो।
हो। अब यो के भने रिसको एउटा कतिजनाको के भ्रम हुन्छ भने यो रिस मार्ने एउटा तरिका के छ नि, त्यसलाई मारेर चाहिँ म मेरो सबै कुरा फुलफिल हुन्छ, यसलाई म मार्छु नै, अब यसलाई मारेरै छाड्छु।
त्यो त गलत हो नि त फेरि, त्यो त समाधानको उपाय होइन नि त।
त्यो रिस के त्यो समाधानको उपाय होइन। अब त्यो रिसले चाहिँ पागल बनाउँछ नि त मान्छेलाई, अन्धो बनाउँछ नि त, रिस त अन्धो हुन्छ।
तर जति जे भयो त्यहाँ चाहिँ उसमा चाहिँ समस्यामा महिलाहरू परेको देखियो, विशेष चाहिँ मरेको चाहिँ हत्या भएको देखियो।
महिलाहरू कमजोर भएर हत्या पर्यो। अब पुरुषमा बढी रिस हुन्छ नि त, बलियो पनि ऊ हुन्छ।
बलियो शारीरिक रूपमा बलियो पनि हुन्छन्।
अनि के भनेको छ भन्दाखेरि पुरुषलाई रिस्टाउने काम बढी गर्नु हुँदैन होइन। तपाईँले जनावर पनि प्रायः त्यही देख्नुहुन्छ नि, जनावरलाई पनि त्यहाँ त्यो पुरुषवालालाई चाहिँ रिस उठायो भने त महिलावालालाई जनावरलाई छोडेको देखिँदैन त्यहाँ। कति त मारेको घटनाहरू पनि छ, इभन जनावरमा त्यो घटनाहरू तपाईँ र मैले पाउन सक्छौँ है। त्यस कारणले गर्दाखेरि अब यो केसमा के छ भन्दाखेरि पुरुषलाई नम्बर एक उसको पहिल्यै त्यो हर्मोनको कारणले गर्दा ऊ बलियो हुन्छ, बलियो भएकोले ऊ हाइपर पनि हुन्छ
यदि उनी चाहिँ यो के अरे ममता काफ्ले बलियो भएको भने त्यो जुन बेडमा मार्यो भन्ने कुरो छ नि, हत्या भयो भने चाहिँ उनी बलियो भयो कि भने त उसलाई चाहिँ जितेर भाग्थिन होली।
होइन। महिला त्यस्तो साह्रो पनि हुँदैन महिलाहरू पुरुष जतिको। अब उहाँ चाहिँ के पहिले मेडिकल डक्टर, त्यहाँ मात्र पनि युएस आर्मी यहाँबाट गएपछि, अनि युएस आर्मीको फेरि IT sector, अनि युएस आर्मीमा पहिले तालिम प्राप्त व्यक्ति त कोसँग डराउँछ र ऊ?
पहिले प्लान उनको चाहिँ
उस त पहिले त्यही तपाईँको चक्कु बोक्दै बन्दुक हिँड्दै बोकेको हिँड्दै हिँडिरहेको मान्छे हो ऊ।
अनि त्यस्तो व्यक्तिसँग बिहे गरिसकेपछि अनि उहाँ बहिनी चाहिँ एकदमै तपाईँको उल्टो चाहिँ न्यु खोज्ने, उल्टो ठुल्ठुलो कुरा गर्ने, उसको गल्ती भए पनि कतिचोटि यस्तो अवस्थामा चाहिँ अब अर्कै तरिकाले काउन्टर एट्याक चाहिँ हान्न सकिन्छ, कानुनी सहयोग लिएर आफ्नो साथीभाइहरूसँग मिलेर टक्क लाएर एउटा सेटिङ वेमा चाहिँ गर्न सकिन्छ।
हजुर।
तर घरमै बसेर कचकच गरिरहने, निखोजी गरिरहने भने अब आज पनि त्यही व्यक्तिको अनुहार देख्नुपर्छ, भोलि पनि त्यही व्यक्तिको अनुहार देख्नुपर्छ। आज एउटा रिस, भोलि एउटा रिस, थपिँदा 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 त्यो रिसको झोकमा जाममा उसले मारिदिन्छ। मारिसकेपछि ओहो यार मैले बेकार मारेछु, अब के गर्ने होला भनेपछि अब लुकाउन थाल्छ। कतिले लुकाउन पनि सक्दैन, कतिले बोरामा हालेर फ्याँक्दै आउँछ, त्यो फेरि त थाहा पाइहाल्छन् अचेल। अब यसले के यो हत्यारालाई के थाहा उसलाई पक्रिन्छ भनेर, होइन? 1-2 महिना त भएको थियो नि त हराएको, ऊ त उसलाई केही पनि हुँदैन भन्ने भएको थियो।
केही दिन भएको थियो, 15-20 दिन भएको थियो भन्ने
15-20 दिन उसलाई केही पनि, अब मलाई केही पनि हुँदैन, मलाई कसले के गर्छ त भन्ने भएको थियो कि मेडिकल प्रोफेसनल भएको कारणले गर्दाखेरि। आखिर त्यत्रो मेडिकल प्रोफेसनलको पनि तपाईँको चाहिँ अब बिलहरू निकालेर होइन, यसले के के किना रहेछ, 3वटा चक्कु किना रहेछ अरे भने घरमा त थियो होला नि त चक्कु, तर उसलाई स्पेसल चक्कु चाहिएको रहेछ त्यसलाई मार्नको लागि।
हो।
मारेर खायो कि क्या हो त्यो पनि थाहा हुँदैन क्या, किनभने अमेरिकामा तपाईँको घटनाहरू घटाएको छ, आफ्नो श्रीमान श्रीमतीलाई अथवा छिमेकीहरूलाई मारेर छिमेकीको मासु खाने मान्छेहरू पनि छ, थियो एउटा व्यक्ति, त्यस्तो घटना पनि छ। अनि को रहेछ भनेर पत्ता लगाउँदा कति हो मान्छेलाई मारेर खाइसकेपछि मात्र लास्टमा चाहिँ एउटा मान्छे पत्ता लगाइयो। त्यसले के गर्दो रहेछ भने मजाले मार्ने, फ्रिजमा हाल्ने, अनि बिस्तारै काट्दै काट्दै खाने सिद्धाइने रहेछ है। त्यसै कारणले गर्दा यस्ता खालका घटनाहरू घटिरहेको हुन्छ। अब गायब चाहिँ कसरी बनायो त, के जङ्गली जनावरलाई पो खुवायो कि हड्डी, अनि समुद्रमा लगेर फ्यालेर चाहिँ माछाले लगेर खायो कि, अनि उता चाहिँ अब सिंहलाई दियो भने पनि सिंहले त शरीर त खाइदिन्छ, अब हड्डी त जलाइदिनु भइगयो, खरानी भइहाल्छ।
समुद्रमा लगेर फ्याल्दियो भने माछाले खायो कि?
त्यस कारणले गर्दाखेरि अब यो विभिन्न प्रकारको, तर अमेरिकामा चाहिँ फेरि जोगिन गाह्रो छ यस्तो के। अब नेपालमा भए त यो व्यक्ति जोगिन सक्थ्यो होला सायद,
नेपालमा 10 वर्ष बसेपछि फेरि निस्किहाल्छ।
होइन? नेपालमा के छ भने हरायो भने सिद्धिहाल्यो, हरायो भने अब भनौँ न मारिसकेका हुन्छ, हरायो भने सिद्धिहाल्यो। अब यहाँ त कतिचोटि नेपालमा त कतिचोटि आत्महत्या गर्यो भन्छ, त्यो कुन चाहिँले चाहिँ झुन्डाइदिया हो कि होइन, कुन चाहिँले बिख खुवाइदिया हो कि जान जानी थाहा नै हुँदैन।
के हो के हो नि।
यो त पछिको त त्यो खोज तलासै हुँदैन यहाँ। हरायो भनेपछि सिद्धि गयो, आत्महत्या गर्यो भनेपछि सिद्धि गयो। त्यस कारणले गर्दाखेरि अब यो केस चाहिँ जटिल छ होइन।
अब हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ समग्रमा?
अनि म त के भन्छु भन्दाखेरि अब लेडिजहरू एकदम होस पुर्याउनुपर्छ। यदि तपाईँको जेन्ट्स एग्रेसिभ भएको छ भने म तपाईँलाई बताउन चाहन्छु, केही समयसम्म तपाईँ अलिकति दूरीमा रहेर चाहिँ उहाँसँग सम्बन्ध चाहिँ गाँसिरहनुहोस्, मेसेज लेख्नुहोस् अथवा चिठी पठाइरहनुहोस् अथवा फोन गरिरहनुहोस्। तर एकदम फायर भएको छ, आज पनि रिसाइरहन्छ, भोलि पनि रिसाइरहन्छ, पर्सि पनि रिसाइरहन्छ, तपाईँको सम्बन्ध कतै पनि सुध्रेको छैन भने तपाईँले डिस्टेन्स राख्नुहोस्। र डिस्टेन्स राखिसकेपछि पनि सम्बन्ध सुध्रेन भने तपाईँले कानुनको सहयोग लिएर, आफन्तको सहयोग लिएर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले सम्बन्ध विच्छेद गर्नुहोस्। यो धार्मिक मान्छेहरूको कुरा नसुन्नु, पण्डित पास्टर यो लगायतका मान्छेको कुरा सुन्यो भने तपाईँको जीवन बर्बाद हुन्छ, तपाईँको परिवारको जीवन पनि बर्बाद हुन्छ। धेरै उदाहरणहरू हाम्रो माझ प्रस्तुत भइसकेका छन्।
हस्, धन्यवाद समयको लागि।